सुदूरपश्चिम प्रदेश सभाको बैठक सञ्चालन अनिश्चित बनेको छ। आगजनी र तोडफोड गरिएको प्रदेशसभा भवनसहितका अन्य संरचना मर्मत नगरिएकाले प्रदेशसभा बैठक सञ्चालन अनिश्चित बनेको हो। जेनजी आन्दोलनका क्रममा प्रदेशसभा भवनसहित प्रदेशसभा सचिवालय, विशेषज्ञ समितिका कार्यालय, संसदीय दलका कार्यालयमा आगजनी र तोडफोड गरिएको थियो। आगजनी तोडफोडबाट प्रदेशसभाका 90% संरचनाहरू नष्ट भएका छन्। मर्मत नगरी बैठक सञ्चालनको अन्य कुनै विकल्प नरहेको प्रदेशसभाका बैठकको सम्बन्धमा अहिलेसम्म कुनै पनि टुङ्गो नलागेको सभामुख भीमबहादुर भण्डारीले बताएका छन्। प्रदेशसभामा आगजनी र तोडफोड भएको एक महिना पुग्न लागे पनि मर्मतको काम अझै सुरु भएको छैन। मर्मतको कार्य अगाडि बढ्न छलफल भइरहेको भन्दै प्रदेशका सभामुख भण्डारीले मर्मत नगरिकन प्रदेशसभा बैठक सञ्चालन गर्न नसकिने बताएका छन्। उनले ठाउँ नभएको बताएका हुन्। सबै काम तिहारपछि मात्र हुने भण्डारीले बताएका छन्। प्रदेशसभाको पछिल्लो बैठक भदौ 5 गते बसेको थियो। जेनजी आन्दोलनकारीहरूले भदौ 24 गते आगजनी र तोडफोड गरेपछि नीति निर्धारण र कानुन निर्माण तथा महत्त्वपूर्ण कार्य गर्ने यो संस्था बन्द रहने समय अझै लम्बिएको छ। आगजनी र तोडफोडबाट 12 करोड रुपैयाँ भन्दा बढी क्षति भएको सभामुख भण्डारीले बताएका छन्। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले तयार पारेको प्रारम्भिक विवरण अनुसार प्रदेशसभा सचिवालयमा आगजनी र तोडफोडबाट 7 करोडभन्दा बढी क्षति भएको हो। आगजनीबाट 6 करोड 93 लाख 21 हजार रुपैयाँ बराबरका भौतिक संरचनाहरू नष्ट भएका छन्। यसै गरी प्रदेशसभा सचिवालयले भुक्तानी दिन बाँकी रहेको 8,60,000 रुपैयाँ बराबरका 2 थान डिजिटल डिस्प्ले बोर्ड, 60,000 रुपैयाँ बराबरको 2 थान सोफा सेट जलेर नष्ट भएका छन्। यस्तै भुक्तानी दिन बाँकी रहेको विवरणमा उल्लेख रहेको छ। साथै यसै सहकारी विकासबाट भएको ठेक्कामध्ये हस्तान्तरण नभएको रोस्टम 1 थान, एसी 2 थान जलेर नष्ट भएको जनाइएको छ। प्रदेशसभा सचिवालयको 69,99,000को एउटा मिनी बस, 3,31,49,000 रुपैयाँका 6वटा जीप, 71,95,000 रुपैयाँका पिकअप भ्यान, 8,26,000 बराबरको 4वटा मोटरसाइकल जलेर नष्ट भएको विवरणमा उल्लेख गरिएको छ।